नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सामाजिक रूपान्तरणका लागि स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसमाथि पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूले खेलेको भूमिका अझ सराहनीय नै गर्नुपर्छ। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्यो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले काठमाडौँ महानगर क्षेत्रमा खटिनुभएका स्वास्थ्य स्वयंसेविकाहरूका जायज मागलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस र आठौं शहरी महिला स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
हरेक वार्डमा तपाईँहरू आफै हुनुहुन्छ। अब प्रशिक्षणतिरदेखि लिएर महिलाहरूलाई त्यसपछि चाहिँ कसरी परिचालन गर्नेदेखि लिएर धेरै शिविरहरू मैले भनेको छु। शिविरहरू अब वार्ड वार्डमा खोल्नुपर्छ। महिलाका यो स्वास्थ्य छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले सैद्धान्तिक र व्यावहारिक पाटो फरक भएकाले सबै पक्षलाई गणना गर्न नसकिने भन्दै महानगरले स्वास्थ्य स्वयंसेविकाको योगदानको उचित कदर आगामी दिनमा पनि गर्दै जाने बताउनु भएको थियो।
स्वयंसेवकहरूको कारणले गर्दा समाजलाई सही बाटो निर्देशित गर्ने कार्य गरेका छन्। त्यही कारणले गर्दा पनि हामीले के बुझ्नुपर्छ भने हाम्रो आफूले दिएको ज्ञान, आफूले दिएको सेवा, आफूले गरेका योगदानबाट समाजले एउटा गति लिन सक्दछ। त्यसले गर्दा यो मूल्यमा यसलाई गणना गर्नु हुँदैन।
स्वास्थ्य स्वयंसेविकाहरूलाई आवश्यक तालिमहरू पर्याप्त मात्रामा आयोजना गर्नेछु। विगतमा पनि केही राम्रा कामहरू भएका छन् स्वयंसेविकाको वृत्ति विकासका क्षेत्रमा। अब तिनको प्रभावकारिता समेत बढाउने गरी काम गर्नेछु। कार्यक्रममा काठमाडौँ महानगरको शहरी स्वास्थ्य महाशाखाका निर्देशक नरेन्द्र विलास बज्राचार्यको भनाइ थियो।
हाम्रो काठमाडौँ महानगरपालिकाको बजेटमा जे व्यवस्था भएको छ, नीतिगत कानुन सम्मत र बजेटमा व्यवस्था भएको चिज म त्यसलाई अगाडि बढाउँछु। तपाईँहरू सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मैले हातमा हात राखेर कार्यक्रम सञ्चालन गर्न म प्रतिबद्ध छु, कटिबद्ध छु।
कार्यक्रममा प्रदेश नम्बर 3 को स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख कृष्ण बहादुर चन्दले समाजमा स्वास्थ्य स्वयंसेविकाको योगदान अतुलनीय भएको भन्दै कार्यक्षेत्रमा केही प्राविधिक सहयोगको आवश्यकता परे सहयोगका लागि सधैँ तयार रहेको बताउनु भएको थियो।
बच्चाहरूलाई पोलियो थोपा, पोलियो खोप खुवाउनको लागि खटिएर अहिले विश्वबाट नै उन्मूलन हुने अवस्था छ भने सन् 2010 देखि नेपालमा पोलियो रोगी देखिएको छैन र यो साउथ इस्ट एसिया रिजन हेर्नु भने अहिले हामी पोलियो कुनै देशहरूमा पनि छैन, सबै यहाँहरूको सहयोग हो।
काठमाडौँ महानगरपालिकाकी जनस्वास्थ्य अधिकृत नली बज्राचार्यले स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्यका क्षेत्रमा विपद आउन नदिन सधैँ सजग रहेकाले आगामी दिनमा पनि यस प्रवृत्तिलाई निरन्तरता दिनुपर्ने बताउनु भएको थियो।
नेपालका धेरै भूभागहरूमा अहिले पनि स्वास्थ्य सूचाङ्कहरू पहिलेभन्दा धेरै राम्रो देखिनु भनेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको then हो।
हामी सेवामा खटिएका छौं, तर भोको पेटमा काम गर्न गाह्रो पर्छ। आफ्ना कर्तव्यप्रति निष्ठावान हामी हक र अधिकारप्रति पनि सजग छौं। स्वास्थ्य स्वयंसेविकाको अधिकार सुनिश्चित होस्। काठमाडौँ महानगर यसप्रति सधैँ तत्पर रहनुपर्छ। कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका कोषका अध्यक्ष सावित्री मैनालीको माग थियो।
हामीहरूले यो लडाईँ, यो सङ्घर्ष जारी छ, जहाँ कि हामीहरूले हिजो सिटामोलबाट 42 सालमा पुरुषले गर्दा सम्भव नभएको काम महिलालाई लगाएर डिसेम्बर 5 को दिन मनाउने अवसरमा हामी पुग्यौँ, किनभने महिलाले गर्दा के हुँदैन देशमा, जे पनि हुन्छ। त्यसकारणले पुरुषले नसकेको काम महिलाले गर्दा मातृ मृत्युदर घट्यो, बाल मृत्युदर घट्यो र विश्व सामु नेपाललाई चिनाउनलाई विश्वमा हाम्रो विश्व स्वास्थ्य सङ्गठनले हाम्रो देशलाई पुरस्कृत पनि गरेको थियो।
सम्मानित हुनुभएका स्वास्थ्य स्वयंसेविकाहरूको नेतृत्व गर्दै बोल्नुभएकी वडा नम्बर 15 की स्वास्थ्य स्वयंसेविका मीना श्रेष्ठले कार्यक्रममा कार्यक्षेत्रमा प्राविधिक कुराहरूको कमीबारे जानकारी गराउँदै समाधानको खोजीबारे प्रश्न गर्नुभएको थियो।
बालभिटा स्वास्थ्य क्लिनिकमा अघिल्लो बेलुका आइपुग्छ, भोलिपल्ट हामीलाई कम्तीमा पनि एउटा बुथमा 600-700 प्याकेट चाहिन्छ। त्यो हामी बोकेर बुथमा जान सक्दैनौँ, किनकि हामीसँग साधन छैन।
आठौं शहरी महिला स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा महानगरले 32वटै ओडाका 34 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई कदर पत्र सहित नगद 1000 रुपैयाँले सम्मान पनि गरेको थियो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी संस्थाहरू व्यवस्थापनका लागि विकास गरेको सफ्टवेयर प्रणाली प्रयोगबारे जानकारी लिन सोमबार काठमाडौँ महानगरपालिकाका अधिकारीहरूले प्रशिक्षण लिनुभएको छ। संघीय शासन प्रणाली लागू भई संविधानले स्थानीय सरकारलाई सहकारी व्यवस्थापनको जिम्मा सुम्पिएकाले महानगरका अधिकारीहरू आफ्नो दायित्वलाई प्रभावकारी बनाउन लाग्नु भएकाले यस प्रणालीबारे प्रशिक्षित गरेको हो।
महानगरपालिकाले विभागले बनाएको सफ्टवेयरलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो सहकारी विभागमा कार्यरत काठमाडौँ महानगरपालिका अन्तर्गतको सहकारी विभागमा कार्यरत कर्मचारीहरू र काठमाडौँ महानगरपालिकाको सूचना तथा प्रविधि महाशाखाका प्राविधिक जनशक्तिहरूको आज संयुक्त टिमलाई नेपाल सरकार सङ्घीय सरकारको चाहिँ सहकारी विभागका प्राविधिक जनशक्ति र त्यहाँ अन्य त्योसँग सम्बन्धित सफ्टवेयरसँग सम्बन्धित जनशक्तिको उहाँहरूको स्रोत व्यक्ति चाहिँ संलग्न भएर आज हामीले यो हाफ डेज आधा दिवसीय यो चाहिँ प्रशिक्षण कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
स्थानीय सरकारको प्रयोगबाट सहकारीको केन्द्रीकृत व्यवस्थापनको उद्देश्यले विकास गरिएको यस प्रणालीलाई कोपो एमआइएस नाम दिएको छ, जसको वाल पेजमा सहकारी सञ्चालनका क्रममा आवश्यक सबै कामहरूलाई व्यवस्थापन गर्न सक्ने प्रकारका एप्लिकेसनहरू राखिएका छन्, जसको पहिलो नम्बरमा सहकारीको निवेदनहरू, दोस्रोमा सहकारीलाई पासवर्ड वितरण, तेस्रोमा सूचना परिपाटी, चौथोमा सेटिङ र पाँचौंमा कुनै पनि आवश्यक पक्ष खोज्न सक्ने एप्लिकेसनहरू रहेको छ। यस प्रणालीको पूर्ण प्रयोगले सहकारीको आर्थिक, प्रशासनिकदेखि व्यवस्थापकीय पक्ष लगायत अन्य समग्र पक्षको व्यवस्थापन हुने देखिन्छ। यसको पूर्ण प्रयोगका लागि महानगरपालिकाले विभिन्न अभ्यास गरिरहेको छ। स्वर सम्राट नारायण गोपालको स्मृति दिवसको अवसरमा स्रष्टाहरूलाई सम्मान गरिएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा बुधबार नारायण गोपाल संगीत कोषले राजधानीमा कार्यक्रमको आयोजना गरी संगीतकार तथा गीतकारहरूलाई स्वर सम्राट स्मृति विशेष सम्मानबाट सम्मानित गरियो। संगीतकार कर्म योन्जन, गीतकार निर शाह, डाक्टर दीर्घसिंह बम, विश्वम्भर प्याकुरेल, दिनेश योन्जन तथा राजेन्द्र रिजाललाई प्रति व्यक्ति 25,000 रुपैयाँ नगद राशि सहित स्वर सम्राट स्मृति विशेष सम्मानबाट सम्मानित गरिएको हो।
हजुर, यो दीपक।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले कला, साहित्य तथा सम्पदाको संरक्षण गर्न सके मात्र राष्ट्रियता जगेर्ना हुने, साथै कलाकारले नै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान झल्काउने बताउनुभयो। कला संस्कृतिको संरक्षणमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउँदै वडा अध्यक्ष केसीले महानगर मार्फत बजेट विनियोजन गरेर वडा मार्फत यसतर्फका कार्यक्रम सुरु गरिएको जानकारी समेत दिनुभयो।
कुनै पनि मुलुकमा त्यहाँको कला संस्कृतिको संरक्षण गर्ने भनेको त्यहाँको महानगरपालिका र स्थानीय निकायको दायित्व हुन्छ। त्यो हामीले महसुस गरेर हामीले यसपालि 3 करोड बजेट छुट्याएर चाहिँ हामी पहिलो फेजको काम सुरु गर्दैछौँ।
यो खुसीको खबर म यहाँहरूलाई सुनाउन चाहन्छु। र यो नारायण गोपालप्रतिको सम्मान मात्रै होइन, यो मुलुककै कलाप्रतिको सम्मान जस्तो लाग्छ मलाई।
कार्यक्रममा सम्मानित व्यक्तित्वहरूले नारायण गोपालको सांगीतिक योगदानको चर्चा गर्नुभएको थियो।
उहाँको सङ्गीत अनि स्वर सम्राट, उहाँको सबैलाई संसारभरि जति पनि नेपालीहरू बसेका छन् उहाँ सबैले नै नारायण गोपालजीको एकदमै नारायण गोपालजीलाई मान्छन्।
म्युजिक इन्डस्ट्रीमा अध्ययनशीलताको अभाव छ। यही क्रममा नारायण गोपालजीलाई स्मरण गर्नु असाध्य समय सापेक्ष हुन्छ भन्ने मैले अनुभूत गरेको छु।
नारायण गोपाल भन्ने जुन व्यक्तित्व नेपालमा जन्मेर उसले आफ्नो कण्ठबाट चाहिँ मन्त्र मुग्ध गरेको थियो, त्यसप्रति यो राष्ट्रले सम्मान गर्नुपर्छ। जे जति उच्च सम्मान हुन सक्छ त्यो दिनुपर्छ।
विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किल्लागलमा जन्मनुभएका नारायण गोपाल पत्नी पेमलाका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा बस्नुहुन्थ्यो। हाल उहाँको वासस्थानलाई नारायण गोपाल संगीत कोषमा रूपान्तरण गरिएको छ। कालजयी अजर अमर गीत तथा संगीतका माध्यमबाट नेपाली संगीत आकाशमा उज्जवल नक्षत्रका रूपमा रहनुभएका उहाँको मृत्यु 2047 मङ्सिर 19 गते भएको हो।
दर्शकबिन, यिनै सन्दर्भसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।